दाङको ऐतिहासिक र धार्मिक पहिचान बोकेको एउटा पवित्र भूमि तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 बाँसगढी, जहाँ केवल भक्तिको सुवास मात्र आउँदैन बल्कि 15औं शताब्दीको गौरवशाली इतिहासको जीवन्त कथा पनि सुन्न पाइन्छ। यही अवस्थित छ आस्थाको केन्द्र कालिका मालिका देवस्थान मन्दिर। यो कथा आजभन्दा झन्डै 600 वर्ष पुरानो हो। 15औं शताब्दीतिर यस क्षेत्रमा शक्तिशाली छिल्लीकोटे राजाले राज्य गर्दथे। ती राजाका दुईवटा राजधानी थिए। मुख्य राजधानी छिल्लीकोट र सहायक राजधानी बाँसगढी। मौसमको मिजाज अनुसार राजाले 6 महिना गर्मीमा छिल्लीकोट र 6 महिना जाडोमा बाँसगढीबाटै राज्य सञ्चालन गर्ने गर्दथे। छिल्लीकोटमा साक्षात सिद्धपीठ मालिका देवी थिइन् भने राजा स्वयं कालिका देवीका परम उपासक थिए। तसर्थ राजाले आफ्नो यो हिउँदे राजधानी बाँसगढीमा पनि कालिका र मालिका भवानीको स्थापना गराई नित्य पूजा आराधनाको सुरुवात गराए। त्यही समयदेखि नै यो पावन भूमि कालिका मालिका देवस्थानका रूपमा प्रख्यात रहँदै आएको छ। आज यस मन्दिर परिसरमा पाइला टेक्दा अलौकिक शान्तिको अनुभूति हुन्छ। यहाँ शिवशक्ति स्वरूप शिवलिङ्ग र बलबुद्धिका दाता वीर हनुमानको मूर्तिले मन्दिरको शोभा बढाएको छ। अझ विशेष त कालीगण्डकीबाट ल्याइएको 251 केजीको विशाल शालिग्राम, जसलाई भगवान विष्णुको साक्षात रूप मानिन्छ, त्यसको स्थापनाले यो मन्दिरको भव्यता र महिमालाई शिखरमा पुर्याएको छ। नवदुर्गा भवानी र राधाकृष्णको सुन्दर स्वरूपले यस क्षेत्रलाई धार्मिक आस्थाको एउटा बलियो धरोहर बनाएको छ। यो ठाउँ केवल जनश्रुतिमा मात्र सीमित छैन, यहाँ इतिहास बोल्छ, प्रमाणहरू साक्षी छन्। 15औं शताब्दीका तिनै राजाले प्रयोग गरेको प्राचीन तोप आज पनि यहाँ सुरक्षित छ। अनि राजाले राज्य सञ्चालन गर्दा र कालिका मालिकाको ध्यान गर्दा बस्ने गरेको त्यो विशाल पत्थर अर्थात् कुर्सी ढुङ्गाले यहाँको ऐतिहासिक तथ्यलाई प्रमाणित गर्छ। यी सम्पदाहरूले हामीलाई सिधा इतिहासको कालखण्डसँग जोडिदिन्छ। धार्मिक पर्यटनको प्रचुर सम्भावना बोकेको बाँसगढीको कालिका मालिका देवस्थान मन्दिर इतिहास र आध्यात्मको अनुपम सङ्गम हो। व्यस्त जीवनबाट केही समय निकालेर इतिहासलाई छाम्न र मनलाई शान्त पार्न एकपटक अवश्य पुग्नै पर्ने ठाउँ हो यो। आउनुहोस्, यो ऐतिहासिक र धार्मिक धरोहरको दर्शन गरौँ, संरक्षण गरौँ। जय कालिका, जय मालिका भवानी।